अहिले यति त हो।
आज यस्तो यो मैले यस्तो बनाउन लागेको छु, यो चाहिँ स्मरण होस् भनेर। किनकि मान्छेहरू भन्छ धेरै दिमाग चलायो भने पनि मान्छेहरूको दिमाग भ्रष्ट हुन्छ भन्थ्यो, हो रहेछ। आज यो खाने यो खाने सुरमा एकदम दौडधुपमा लागेको थिएँ होइन। यो चाहिँ मुकबाङ बनाउने भन्ने त होइन, यो तोङ्बा खाने भनेर। त्यही भएर मैले चाहिँ अब यो गल्ती भइसकेपछि मैले यो भिडियो बनाउँदै गरेको होइन। कस्तो लाग्छ तपाईँलाई? यो कोदोको झोल र यो सिकुटी खाने दौडानमा थिएँ। यो अब 10-15 रुपियाँको रक्सीले कोदोको झोलले 5 लाखको मोबाइल झन्डै हरायो, आज छोडिहालेछु। अनि अहिले लिएर आएर भिडियो बनाउँदै गरेको। के भन्नु अब यस्तो हो होइन। अब यो खानेको चक्करमा लाग्यो भने मान्छे डुब्छ भन्थ्यो, हो रहेछ। अब म खाँदिनँ ल, यो जुस चाहिँ खानु पर्यो। अर्ग्यानिक हो फेरि यो। आज विकेन्ड, यहाँ म चाहिँ ट्याक्क बसेर यता हाम्रो दाइ पनि हुनुहुन्छ, नाम नलिहालौँ होला होइन। एकदम दाइले साथ सहयोग दिइराख्नु भएको छ यहाँनिर जोडजाम होइन। अनि अब मोबाइल चाहिँ पर थालियोमा छोडेँ कि रेस्टुरेन्टतिर छोडेँ पत्तै भएन। केटाहरू खोज्नु पठाएँ, 4-5 जना खोज्नु, यसरी पठाएको खोजेर लिएर राख्दैछ राख्नु चाहिँ होइन। आनन्द मिल्यो, झन्डै झन्डै बाथरुममा ढल्यो बिहोस भएर मोबाइल हराएर। अनि म त ढल्नु ढल्नु आँटिसकेको रहेछु। अनि फेरि यता दाइ आएर ए ए ए के गर्दैछस् भनेर उठाउनु भएर अब म त के भयो भने त मोबाइल हराएर झन्डै बिहोस पो हराउँदै रहेछु भनेर खोज्नु जा भन। अनि त्यसरी खोज्नु गएर लिएर आएर अहिले तोङ्बा र सुकुटी बजाउँदैछु है। यस्तो छ होइन। अब अरू त के भन्नु र, दामी छ फेरि यो कुखुराको मोइला भन्छ, मोइला। यो कुखुराको मोइला खाँदैछौँ। बुझ्नेलाई ठिकै छ, नबुझ्नेलाई केही छैन। के अरे यो न?
सुकुटी।
सुकुटी मोइला, यसलाई भन्छ मोइला गाइज। मोइला भनेको चाहिँ पाङ्रा है नेपाली भाषामा समाचार। अनि यो चाहिँ जुस, यो कोदोको जुस हो। अब देश विदेशमा हामीले यो बिक्री वितरण गर्न सक्यो भने चाहिँ नेपाललाई अर्थतन्त्रमा टेवा हुन्छ कि भनेको, तर के गर्ने,
झनै गायब।
नेपालमा अब त्यस्तै हो। के हुन्छ भने अब यस्तो गरेको देख्यो भने यो त मादक पदार्थ भनेर फ्याँकिदिने, डढाउने, पुर्ने, फाल्ने कामहरू भइरहेको छ होइन। तर त्यो गर्नु चाहिँ गलत हो। यो भनेको हामीले अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्नु सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ त्यो लाग्छ। हाम्रो नेपालको सामान पनि हरेक देश देशमा जाओस्, खाओस् नेपालको होइन जस्तो लाग्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट जरुर बताउनु होला। त्यो हामीले जोगाड गरेको यो डब्बा चाहिँ ढुङ्ग्रो चाहिँ, अनि यो सुइरो भनेको चाहिँ बच्चाले खेलाउने हो। अस्ति किनेर लिएर मैले उयो यसको डेकोरेसन पनि गरौँ कि भनेको भएन। रुममा यस्तो ट्रेङ्गल बनाऊँ भनेर बुढीले फोन गरेर झन्डै यो किन किनिस् भनेर झन्डै कराए पनि, तर काम लाग्यो यो तोङ्बा खानु, जुस खानु होइन। एकदम स्पेसल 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 छ। छुट्टीको दिन यस्तै हो, कामको बेलामा गाँड फाट्ने गरी काम गर्ने, छुट्टीको दिनमा मस्त खाने सुत्ने, घर परिवारसँग बोल्ने भन्दा पनि बोलेको छैन। अहिले फेरि यो भिडियो हेरेर नि मार्छ होला आफन्तले, छुट्टीको दिन बोलिस अरे भनेर, कहिले कुन छुट्टीमा बोलिस भनेर फेरि थर्काउनु बेर छैन होइन।
अस्तिभन्दा झन् दामी भएछ है। अब गर्मी पऱ्यो नि त, एकदम दामी छ। त्यो मनपर्छ भने कन्ट्याक्ट गर्दा हुन्छ है हामीसँग यस्तोको लागि।
यस्तो कल आउँछ नि फेरि।
यो हामीले खरिदै गरेको, हामीले बनाएको होइन, अरूले नै मार्फत हामीले उ गरेको, अर्डर गरेको यो। होइन त के भन्नु त?
एकदम।
मासु हाम्रो अझै छ, सकेको छैन, यो चटनी गरी खानुपर्छ। ओके गाइस, कस्तो लाग्यो? धन्न यो मोबाइल हराएन र यो मोबाइलमा भिडियो बनाउनु सफल भएन, नभए तपाईँले हेर्नु पाउनु हुँदैन थियो होला। Thank you guys, फेरि हेर्दै गर्नु होला, सेयर गर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइबको बटन दबाउँदै गर्नु होला भन्दै भीम चामलिङ बिदा हुन चाहे। धन्यवाद।